Hello guys, welcome back again.
hello
आजको भ्लगमा फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुलाई। आज म यता बुढा नीलकण्ठ मन्दिरबाट भ्लग सुरु गरिरहेको छु भने मेरो साथमा तपाईहरुले पहिल्यैदेखि हेरिरहनु भएको अनुहार एकजना भने यता दुईजना आजको नयाँ अनुहार तपाईहरुले हेर्नु भएको छ, हेर्दै हुनुहुन्छ भने यतापट्टि हाम्रो कान्छी साली, यता मेरो भाउजू।
भन्नु न तपाईँको साली, उहाँ दिदी, उहाँ बहिनी।
आज चाहिँ हामी धेरै ठाउँ घुम्नेछौँ। सबैभन्दा पहिला यहाँ घुम्छु बुढा नीलकण्ठ मन्दिर, अनि त्यहाँपछि माथि पाखामा एउटा डाँडामा एउटा गुम्बा छ, अनि हामी गुम्बामा पनि घुम्नेछौँ।
हामी सँगसँगै तपाईँहरू पनि घुम्नुपर्छ है त। सर्वप्रथम यो ठाउँ चाहिँ म फर्स्टचोटि आउँदैछु। यता चाहिँ म हेर्न जाँदैछु। आउनु न दिदी। अनि म चाहिँ यहाँ फर्स्ट पटक हो। यहाँ छ बुद्ध। अब म त यहाँबाट त सक्दैन त। यहाँ चाहिँ ठुलो मूर्ति, यहाँ चाहिँ एकदम धेरै परेवा। अनि हातमा दिनुपर्ने कि है त्यसलाई एक पोकाको कति लिँदो रहेछ? हातमा दिनुपर्ने कि? हातमा दिनु त आउँछ कि आउँदैन र? आउँदैन, आउँदैन, डराउँदो रहेछ, डराउँदो रहेछ, डराउँदो रहेछ, नआउँदो रहेछ। त्यो परेवा चाहिँ नआउँदो रहेछ, हातमा चाहिँ नआउने रहेछ, डराउनेहरू रहेछ।
तातो घाममा उकालो चढेर हामी चाहिँ यहाँ माथिको गुम्बाबाट यो पुरै काठमाडौँ सहर हेर्नका लागि हामी आएको छौँ। आज एकदमै हावा पनि चल्दो रहेछ अनि गर्मी पनि भइरहेछ, पसिना नि आइरहेछ। मेरो माथि दुईजना माथि पुगिसक्यो भने ल
हेलो एभ्रिवान, I hope तपाईँहरू चाहिँ सन्चै हुनुहुन्छ होला। आज चाहिँ म अलिकति मेरो घाँटीमा समस्या भइरहेछ, म चाहिँ सन्चो छैन, तर पनि
यो त सन्चो छ कि छैन?
घुम्न चाहिँ एकदम एक्साइटेड भइरहेको छु।
सन्चो छ कि छैन?
आउँछु नि त।
सन्चै हो?
सन्चै
आरामै आरामै।
आरामै छु।
ए
लुक्कीमा छिप्पी गर्दै अहिले एकदमै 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 पहिलोचोटि भएर अनि मेरो भोइस आएको छैन।
आज चाहिँ यो स्वर बसेर मुसा जस्तै यो गर्दै हिँडेको छ होइन। यहाँबाट चाहिँ बब्बाल काठमाडौँ सहर देखिने ठाउँ। साली त भेनाको हक लाग्छ, कान्छी जै साली मोटी छ।
हामी चाहिँ रमाइलो गर्दा गर्दै फाइनली हामी चाहिँ पुग्न लागिसक्यो। साथीहरू हेर्दै जानु न।
यो एकदमै सुन्दर सुन्दर सहर हेर्दै एकदमै राम्रो देखिरहेको छु मैले चाहिँ होइन साथीहरू।
खतरनाक दिदी, हामी कुन सहरबाट आएको?
मलाई चाहिँ यो काठमाडौँको सहरभन्दा पनि यतापट्टिको साली राम्री लाग्यो फेरि।
सालो भाइले पनि मार्ला नि, फेरि मेरो भाइले मार्ला नि।
आमा फेरि रिसाउने नि तरिका हुन्छ नि, कसरी रे फेरि एकचोटि रिसाएर देखाइदिउ न। खोइ देखेन लु मजाले।
म रेडियो नेपाल हो, बहुत भात तरकारी होइन।
भात तरकारी
भात तरकारी चाहिँ थपी थपी पाइन्छ। रेडियो नेपालले चाहिँ एकचोटि भन्दा बोल्दैन भन्छ।
यति बेला ठ्याक्कै हामी यहाँ
हामी चाहिँ स्तूपभित्र प्रवेश गरिसकेको छौँ लगभग।
लगभग
अब
यतापट्टि
यहाँहरू चाहिँ एकदमै एकदमै सुन्दर फुलहरू पनि हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई फुल मनपर्छ भने चाहिँ रेड भयो, येल्लो भयो, पिङ्क कलर भयो। अनि यो फुलको नाम चाहिँ के हो मलाई थाहा छैन।
मलाई पनि थाहा छैन।
यो चाहिँ घन्टी फुल हो।
एक्ज्याक्टली यो फुलको नाम चाहिँ मलाई थाहा छ। यो फुलको नाम एक्ज्याक्टली मलाई थाहा छ।
हेलो।
भोइस छैन यार।
भोइस कसले खायो?
भूतले खायो।
भूतले खायो?
चिसोले।
चिसोले खायो? कस्तो लागिरहेछ तपाईँहरूलाई यो ठाउँ?
एकदमै, म चाहिँ एकदमै
एकदमै रमाइलो छ।
ओइ, आफू पनि फर्स्ट टाइम है।
रमाइलो छ।
रमाइलो छ।
माथि नारायणथानको गुम्बा,
बुनुको त्यो चाहिँ यसरी।
नारायणथानभन्दा माथिको गुम्बा। यहाँबाट चाहिँ काठमाडौँको दृश्यहरू अवलोकन गर्न सकिन्छ। यतापट्टि फेरि पनि लजाउने मान्छेलाई क्यामेरामा देखाएको देखाइ गर्नुपर्छ भन्ने मेरो चाहिँ सिद्धान्त छ। यति बेला चाहिँ गाइजहरू हामी ठ्याक्कै यहाँ माथि स्तूपामा आएर बसिरहेछौँ। एकदमै हावा सरर चलिरहेछ भने अलिअलि खोकी पनि लागिरहेछ।
भोइसै छैन मेन कुरा त।
यहाँबाट चाहिँ एकदमै मनोरञ्जनात्मक दृश्यहरू हेर्न पाइँदो रहेछ। यहाँ तलको काठमाडौँको दृश्यहरू, यो काठमाडौँ उपत्यका यहाँबाट हेर्न पाइँदो रहेछ। अनि
स्वयम्भू उता हो,
स्वयम्भूहरू, पशुपति सबै देखिन्छ यहाँबाट। र हावा पनि सरर चलिरहेछ, एकदमै रमाइलो भइरहेछ। र रुगा लागेको कारणले गर्दाखेरि मेरो भोइस बस्न लागिरहेछ, केही छैन।
मेरो बसिसकेको छ।
यहाँ चाहिँ एकदम नेचुरल हावा खाइरहेछौँ हामी चाहिँ। यहाँ माथि स्तूपा देख्न सक्नुहुन्छ तपाईँहरू। अनि यहाँ तलबाट यहाँको स्तूपा भ्रमण गर्ने, भिजिट गर्ने मान्छेहरू आउँदै हुनुहुन्छ। एकदमै जे होस् रमाइलो भइरहेछ भन्नु पर्यो। हामी चाहिँ स्तूपाबाट अब फर्किने क्रममा छौँ, किनकि ढिला हुन्छ, धेरै टाढा टाढादेखि आएको छौँ हामी।
हामीलाई भन्दा पनि एकजना बहिनी हुनुहुन्छ नि त, हामी साथीकै ग्रुपमा आएको हो नि त। अनि फेरि छुट्टै छुट्टै उहाँले चाहिँ हामी जान्छौँ, तपाईँहरू चाहिँ घुमेर आउनु भन्नुभएको थियो। अनि फेरि सँगै आएको साथी सँगै गएको जस्तो हुँदैन भनेर हामी चाहिँ फर्क्यौँ।
त्यही भएर साथीहरू हामी स्तूपा घुमेर फर्किसकेका छौँ। जे होस् तपाईँहरू पनि एकदम मनोरञ्जनात्मक ठाउँ घुम्न चाहनुहुन्छ भने यो ठाउँमा चाहिँ आउन सक्नुहुन्छ।
एकदमै राम्रो छ।
एकदमै नेचुरल हावा सरर चल्ने ठाउँमा।